औषधि जेनरली हामीले बुझ्दाखेरि एलोपेथी औषधि नै बुझ्ने गर्छौँ, तर पनि हामी सबैलाई थाहा छ हाम्रो घर भान्सादेखि स्टार्ट हुने आयुर्वेद अथवा यो जडीबुटी औषधिहरूको विषयमा थोरै मात्रै चर्चा हुने गर्दछ। विशेष गरी हामी जे चलिरहेछ त्यसैलाई अगाडि बढाउँछौँ, पछि छुटेका चाहिँ छुटिरहेको छन्, यो हामीले बुझ्दै गरेको कुरा हो। अघि हामी यत्तिकै बस्दै गर्दा पनि हामीले त्यो बारेमा छलफल गरिराखेको थियौँ। हामीले यसमा चाहिँ अब कसैलाई दोष दिनुभन्दा पनि राज्य सञ्चालकहरूले, विशेष गरी राजनीतिक कर्मीहरूले जहाँबाट उहाँहरूले आफ्नो राजनीति स्टार्ट गर्नुहुन्छ अथवा जहाँबाट औषधिको उहाँहरूलाई आवश्यक पर्छ त्यहाँ पुग्दादेखि उहाँहरूले त्यो सुरुवात गर्ने क्रमदेखि नै हुनुपर्ने कुरामा त्यहीँबाट हाम्रो कमी कमजोरी देखिन्छ। यो भनाइ गर्दै गर्दा हामी चाहिँ नेपालमा आयुर्वेद औषधि उत्पादन गर्ने हाम्रो यो संस्था एमपानमा आयुर्वेद औषधि उत्पादक सङ्घ अन्तर्गत 42वटा उद्योगहरू छौँ हामी। औषधि व्यवस्था विभागमा त धेरै औषधि उद्योग छन् भन्ने देखिन्छ, त्यहाँको रेकर्डले लगभग 100भन्दा बेसी देखिन्छ। तथापि औषधि व्यवस्था विभागमा नियमित रूपमा सञ्चालनमा रहेका उद्योग 42वटा छन्। त्यसमध्ये विशेष गरी शास्त्रीय आयुर्वेद औषधि उद्योग, औषधि उत्पादन गर्ने उद्योगहरू र केही अहिले डक्टर प्रेस्क्रिप्सनमा जाने प्रडक्ट पनि उत्पादन गरेर आउने 12-15वटा उद्योगहरू हामी छौँ। यो भन्दै गर्दा म आफैले आफैलाई बुझाउन त्यति राम्रो त उपयुक्त नहोला, तर औषधि व्यवस्था विभाग 2035 भन्दा आउनुभन्दा अगाडि नेपालमा आयुर्वेद औषधि उद्योगहरू विशेष गरी म चाहिँ 1925को लगभग अब अर्को वर्ष 100 वर्ष पुरा हुने उद्योग सञ्चालनमा लिएर हिँडिरहेको छु। त्यो बेलादेखिको इतिहास बोकेको आयुर्वेद क्षेत्रलाई चाहिँ नि सरकारले अथवा चाहिँ नि यो सम्बन्धित निकायहरूले अलिकति कमजोरीको रूपमा हेरेको देखिन्छ। हामीले अघि सञ्चालिका मित्रले भन्नुभएको थियो, यो औषधि भनेको चाहिँ नि व्यक्तिलाई बिरामी परिसकेपछि उपचारको लागि प्रयोग हुन्छ भन्ने कुरा आइरहेको थियो, तर आयुर्वेद भनेको ठ्याक्कै त्यस्तो मात्रै छैन। औषधि के अरे बिरामी भइसकेपछि त्यसको प्रयोग भन्दा पनि बिरामी हुनै नदिने किसिमको विज्ञान आयुर्वेदले सञ्चालन गर्दछ। तसर्थ मैले यहाँहरूलाई एउटा रिक्वेस्ट गर्छु, विशेष गरी यो सञ्चार क्षेत्रबाट चाहिँ आयुर्वेदलाई डेभलप गराउनलाई चाहिँ अलिकति भूमिका खेलिदिनु हुनेछ भन्ने म आशा पनि गर्दछु। यहाँहरूसँग हामी, मलाई लाग्छ मैले यहाँहरूलाई सम्झाइहालेँ, हामी योभन्दा अगाडि आयुर्वेद एक्सपो, वर्ल्ड आयुर्वेदिक कङ्ग्रेसले चलाएको एक्सपोमा यहाँहरू पनि भाग लिनुभएको थियो। मलाई लाग्छ त्यहाँ यहाँहरूले देखेको माहौलको अनुसार पनि नेपालमा आयुर्वेद कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई लागेरै यहाँहरूले हामीलाई यहाँ आज निमन्त्रण पठाउनु भयो होला भन्ने मैले बुझेको छु। तसर्थ आयुर्वेदको क्षेत्रमा औषधि अघि हाम्रो उपाध्यक्ष सन्तोषजीले भने जस्तै धेरै औषधि उद्योगहरूको औषधि उत्पादन चाहिँ उस्तै उस्तै प्रकारको छ, समस्याहरू प्रशस्तै छन् र ती समस्याहरूलाई समाधानको लागि हामी आफै पनि जुटिरहेछौँ। र केही कुरामा जस्तो अहिले निर्यात र आयातको कुरामा चाहिँ औषधि व्यवस्था विभागले ठुलो भूमिका खेल्दाखेरि हामीलाई त्यसमा अलिकति सहुलियत मिलेको छ। पक्कै पनि नारायण सर आइसकेपछि WHO GMP अथवा सिओपिपीको केही कुराहरूले गर्दाखेरि हामीले इन्डियाबाट आउने, खास गरी भारतबाटै आउने औषधिहरू नेपालमा विशेष गरी आयुर्वेद औषधिहरू प्राप्त आउने हुनाले त्यहाँबाट आउने औषधिहरू चाहिँ अलिकति रोकिएको अथवा केही उद्योगहरू त्यहाँबाट आउनुमा बन्द भएको कारणले पनि नेपालका आयुर्वेद उद्योगहरू अहिले अलिकति अगाडि बढ्न सक्षम भएका छन्। जुन अवस्थामा पहिले उद्योग थियो आजभन्दा 3-4 वर्ष अगाडि, त्योभन्दा अहिले उद्योगहरूको अवस्था धेरै नै फरक छ। औषधि व्यवस्था विभागले यही बिचमा चाहिँ एउटा आयुर्वेदको GMP मापदण्ड लागू गर्ने क्रममा छ र मलाई लाग्छ त्यो मापदण्ड लागू गर्दै गर्दा नेपाली उद्योगी आयुर्वेद औषधि उद्योगहरूले चाहिँ एक किसिमको फड्को मार्न सक्ने सम्भावना मैले देख्दछु। यो बिचमा चाहिँ नि समस्याहरूको कुराकानी गर्दाखेरि नेपाल सरकारले अघि हाम्रो साथीहरूले भने जस्तै खास गरी यो औषधिको मार्जिन अथवा औषधिको प्राइसिङको फ्याक्टरमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। साथीहरूले आजको यो प्रोग्रामको अर्गनाइजेसन गर्दै गर्दा मलाई लाग्छ उद्योगतिरबाट पनि कोही मतलब उद्योग मन्त्रालय अन्तर्गत कोही व्यक्ति भइदिएको अझै सम्बन्धित निकायमा हाम्रो कुरा पुग्थ्यो भन्ने मलाई लाग्छ। र त्यो र प्लस ब्याङ्किङ लोन अथवा हाम्रो फाइनेन्सिङ गर्ने पार्टमा पनि त्यो कुरो जोडिन पाएको भए हामीलाई अझै सजिलो हुन्थ्यो। सहुलियतको पार्टमा नेपालमा कसैले पनि केही कुरा गर्दैन। त्यसैले अघि शङ्कर दाइले भने जस्तै हरेक उद्योगहरूको बिक्री गर्ने कसरी हुन्छ, यसबाट बाहिर हट्ने, यो यसमा नबस्ने भन्दै गर्दा राज्यलाई भोलिको दिनमा कत्रो ठुलो मतलब समस्या आउन सक्छ भन्ने कुरामा राज्य कहीँ पनि चनाखो देखिँदैन। राज्यलाई त्यो कुरामा मतलबै छैन। राज्यलाई कहीँ पनि त्यो चिजमा मतलब छैन कि भोलि यो उद्योगी नहुँदाखेरि अथवा यो उद्योग नभएर औषधि नबन्दै गर्दा अथवा औषधि भएन भने हामी इम्पोर्ट मात्रै गर्छौँ त के हुनसक्छ भन्ने कुरामा राज्यलाई कहीँ पनि चासो भएको देखिँदैन, चाहे त्यो एलोपेथमा होस् या आयुर्वेदमा होस्। यो कुरामा यदि राज्य चासो लिन्थ्यो भने आजको हिजो यो 50% उद्योग बिक्रीमा छन् भन्ने कुराहरू हामीले भन्नु पर्दैन थियो सायद। र हामीलाई फेसिलिटेसनको पार्टमा इन्डियाको त हामीले 1% पनि कुरा गर्दैनौँ।
सामान्य भएको कुरालाई समेत अलिकति व्यवस्थित गरिदिने मात्रै राज्यले चासो राखिदियो भने हामीले धेरै कुरा गर्न सक्छौँ। हामी आफैले गर्न सक्छौँ। राज्य आयुर्वेदको क्षेत्रमा त राज्य आफैले उत्पादन गर्छु भन्छ। भइरहेको एउटा सिंहदरबार वैद्यखाना जुन नेपालको सबभन्दा, नेपालको मात्रै नभएर पूर्वी एसियाको पहिलो औषधि उद्योग हो, 350 वर्षको इतिहास भएको उद्योग आज सञ्चालनमा छैन। त्यो अव्यवस्थित व्यवस्थापनको कारणले अथवा राजनीतिक कारणको कारणले यो बिग्रेको अवस्थामा छ। यस्तो उद्योगलाई सञ्चालनमा लिएर आएर निर्यातको काम गर्न सक्ने ठाउँमा राज्यले त्यसलाई चाहिँ राज्यको निकायहरूबाट त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण यति अपहेलित तरिकाको छ, जसले गर्दा त्यो उद्योग बन्दको सङ्घारमा छ, अलमोस्ट बन्दको सङ्घारमा छ। दुईवटा प्रडक्ट पनि त्यहाँनिरबाट अहिले बनिरहेको छैनन्। औषधि व्यवस्था विभागमा दशौँ वर्षदेखि त्यसको फाइल रिन्यू छैन। तैपनि राज्यले कुनै पनि ठाउँमा अहिले प्रदेश स्तरबाट निक्लिने यो कार्यक्रम निर्देशिकामा नेपाल सरकारको औषधि उद्योगबाट उत्पादित औषधिहरू मात्र खरिद गर्ने भन्ने किसिमको शर्त राखिएको हुन्छ, जबकि त्यो उद्योग बन्द भएर औषधि उद्योग त्यसबाट उत्पादनै छैन। राज्यलाई जानकारी छ अथवा राज्यले निदाएर बसेको छ, हामीलाई थाहा छैन। हामीलाई हेर्ने निकाय चाहिँ अग्रसर छ, तर आफ्नै भित्रको निकायलाई कसरी हेर्ने भन्ने कुरामा राज्यलाई थाहै छैन। अनि राज्यका निकायहरूमा स्वास्थ्य मन्त्रालय योभन्दा अगाडि हजुरहरूले हेर्नुभयो, हामीले खालि गुनासो गरे जस्तो मात्रै हुन्छ सरहरूलाई भन्दाखेरि लिडको कुराले कहानी लिएर आएर प्रवक्ताले ढाकढुक सबै कुरा निकालिदिनु भयो, भनिदिनु भयो। राज्यले आफैले उत्पादन अनुज्ञापत्र दिइरहेछ त्यो प्रडक्टको, होइन? अनि त्यहाँ चाहिँ आयुर्वेदिक औषधिमा लिड भेटियो भनेर खबर गरिदिरहेछ। अब हेर्नुहोस्, अब यो पत्रकारिता, हामी पत्रकार पनि छौँ, सबैजना छौँ, त्यहाँबाट त्यो चाहिँ त्यही अनुसारको न्युज फेरि हाम्रो पत्रकारहरूले फटाफट एकदम यति छिटो बाहिर भाइरल भइहाल्छ नि कि त्यसको कति यो सम्प्रेषण गर्नु कति उपयुक्त हो या होइन, त्यसको गम्भीर्यता कति छ भन्ने कुरा बुझ्दै बुझ्दैन व्यक्तिले, अनि यत्तिकै सबै कुरा भनिदिन्छ। राज्यका निकायले एकअर्कामा कोअर्डिनेसनै देखिँदैन हामी। अनि त्यो कुरा तिन तिन पटक चार चार पटक गरेर उहाँहरूले चाहिँ त्यसलाई सच्याउने कोसिस गर्नुभयो, एक पटकमा होइन चार पटकमा बल्ल सच्याउनु भयो। यस्तो किसिमको घटनाहरू यति मतलब अमेरिका केलाई के भन्ने, अब हामीलाई आफै भन्न अप्ठ्यारो लाग्छ राज्यका निकायहरूको यो कुरा हेर्दाखेरि। हामीले पटक पटक भन्ने गरेका छौँ, हामीले राज्यसँग बस्दै गर्दा हरेक ठाउँमा हामीले भने हामी निर्यात गर्न सकिने क्षेत्र हो आयुर्वेद भनेको अथवा जडीबुटी भनेको। यो क्षेत्रलाई अगाडि बढाउन राज्य अलिकति पनि अग्रसर भएर हामीलाई ठाउँ स्पेस दिनुभयो भने हामीले तपाईँहरूलाई हामीले बिक्री होइन, यसलाई मिलाउने मात्रै होइन, यसबाट हामीले तपाईँहरूलाई कमाएर दिन्छौँ। तसर्थ यो कमाउने क्षेत्र बनाउनलाई तपाईँहरू अगाडि हामीलाई एउटा पेनिट्रेट गरिदिनुहोस्, हामीलाई अलिकति सुविधायुक्त बनाइदिनुहोस्। तपाईँहरूले जडीबुटी यो ठाउँमा छ हामी भनिदिन्छौँ, त्यो जडीबुटी भएको जडीबुटीले तपाईँहरूले खालि भ्यालु एडिसनको पार्टमा तपाईँहरूले खालि त्यसलाई सङ्कलन गर्ने कुरालाई चाहिँ र त्यसलाई चाहिँ नि प्रवर्धनको कुरा पनि कति सक्नुहुन्छ गरिदिनुहोस्। अदरवाइज खालि सङ्कलनको कुराकानी गरेर हामीलाई हामीसम्म आउने वातावरण तरिका मिलाइदिनुहोस् मात्र। 7वटा प्रदेशमा 7 ठाउँमा यहाँहरूले जडीबुटी सङ्कलनको केन्द्र मात्र स्थापित गरिदिँदा पनि र त्यहाँबाट आउने गुणस्तरीय जडीबुटी हामीले प्राप्त गऱ्यौँ भने हामीले दिने उत्पादन, हाम्रो दिने गुणस्तर र हामीले अहिले खास गरी विशेष गरी नसर्ने रोगहरू जुन छन्, जुन अहिलेको च्यालेन्ज हो यो वर्ल्डको, जुन डायबिटिक लगायत प्रेसर, सुगर प्रेसरदेखि अरू धेरै कुराहरू जुन अहिले भाइरल जुन डिजिजहरू, यिन सबै कुराहरूमा आयुर्वेदले गर्न सक्ने जुन चिज छ त्यसलाई प्रमोट गर्नको लागि राज्यले विशेष ध्यान दिनुहोस्। त्यो मात्रै गर्दा पनि हामीले बहुत कुछ गर्न सक्छौँ, धेरै राम्रो अगाडि बढाउन सक्छौँ। यो कुरा आज हाम्रो यहाँ बसेका अतिथिज्यूहरूको थ्रु मैले राज्यका सबै निकायमा पुग्छ भन्ने आशा मैले लिएको छु। यो लिएर यो विश्वास पनि राख्दछु। र हाम्रो आजको हाम्रो स्वास्थ्य यो खबर जुन फाउन्डेसन छ यसले पनि यो कुरालाई सञ्चार माध्यमको थ्रु यहाँहरूको आफ्नो सञ्चार माध्यम त साथसाथै अरू सञ्चारका निकायहरूबाट पनि यसलाई अगाडि पुर्याउनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि अब यो इस्युजहरूको कुराकानी गर्दा नारायण सरसँग हामी धेरै पटक यो कुराहरूमा छलफलमा अगाडि गइरहेछौँ। आज विकास सर पनि हुनुहुन्छ। अनि हामीले खास गरी आयुर्वेदमा चाहिँ अलिकति केही कुराहरूमा हाम्रा साथीभाइहरू बिचमा अथवा बजारमा अलिकति अप्ठ्यारोपन अथवा नमिलेको कुराहरू पनि देखिन्छ। खास गरी यो सामाजिक सञ्जालको थ्रु हुने विज्ञापन अथवा त्यसको प्रयोगबाट अनर्गल प्रचारबाट हुने समस्याहरू धेरै छन्। हामीले उत्पादन गर्ने एउटै औषधि छ, त्यही औषधि हामीले 200 रुपियाँ बिकिरहेको छ भने अब हामी प्राइसिङ कुरा गर्छौँ, उसले 2000को विज्ञापन राखेर औषधि बिकिरहेछ। मैले उत्पादन गर्ने शिलाजीतको मूल्य 50 ग्रामको 750 755 छ भने त्यहाँ चाहिँ लगभग 3000को मूल्यमा शिलाजीत बिकिरहेछ। मैले 50 ग्रामको दिन्छु, उसले 25 ग्रामको दिन्छ। अनि नेपालमा हुने हाम्रै साथीभाइहरूले त्यो चिज खरिद गरेर खानुहुन्छ। अब यसलाई रोक्ने अथवा निरीक्षण गर्ने, यसलाई कसरी प्रयोग गर्न दिने भन्ने कुराहरूमा राज्यका निकायहरू बेखबर हुनुहुन्छ। हामीले पटक पटक सरहरूलाई यसको इन्फर्मेसन सूचनाहरू दिने गर्छौँ, तर त्यो चिजमा उहाँहरूले त्यो अब आफ्नो परिधिभित्र नरहेर पनि त्यसलाई रोक्न सक्नु भएको छैन होला। त कहाँबाट कसरी सञ्चालित भइरहेछन्, एकदमै गाह्रो अवस्था छ। त्यसले गर्दा पनि हामी जस्तो उद्योगीहरूलाई हाम्रा उत्पादनहरू बजारसम्म पुर्याउन र केही हाम्रो रेभिन्यू जेनेरेट गर्न हामीलाई प्रब्लम छ र रेभिन्यू जेनेरेट नहुँदासम्म हामी व्यवस्थित भएर आउन हामीलाई गाह्रो छ। अब हामी कहाँ अहिलेसम्म अहिले टटका रूपमा हामी कहाँ आएको समस्या भनेको जिएमपी कुशल उत्पादन अभ्यासको अन्तर्गत रहेर आयुर्वेदमा औषधि उत्पादन गर्ने उद्योगहरू छैनन् भन्ने किसिमको समस्या चाहिँ ठुलो छ। हामीले नेपाल सरकारबाटै त्यो चिजको अपेक्षा राखेका छौँ सर्वप्रथम, किनभने हाम्रो आयुर्वेदको मापदण्ड कुशल अभ्यास मापदण्ड तयार नै छैन। त्यो नहुँदाखेरि राज्यका निकायहरूले त्यो माग्दै गर्दा हामीलाई आफैमा अप्ठ्यारो छ, किनभने एलोपेथको सिस्टम र आयुर्वेदको सिस्टममा केही भिन्नता छ र त्यो भिन्नता अनुसारको हाम्रो मापदण्ड तयार भएर आयो भने हामी त्यसमा तुरुन्तै अग्रसर भएर जान सक्ने क्षमता हामीले राखिरहेछौँ। त्यो डेभलपमेन्ट हाम्रो छ। तसर्थ यो चिजमा हामीले काम गर्न सक्यौँ भने छिट्टै नै हामी 10-12वटा 15वटा उद्योगहरू जिएमपीको मापदण्डभित्र रहेर काम गर्न सक्ने अवस्थामा छौँ। त्यो अनुसारको डेभलपमेन्ट हामीले गरेका छौँ। यो कुरा सुनाउन पाउँदै गर्दा मलाई खुसी नै लाग्छ। यो बाहेक चाहिँ नि मैले अघि नै भनिहालेँ, एक्सपोर्टको कुरा एउटा थियो। हामीले गुणस्तरीय र मेटेरियल, गुणस्तरीय जडीबुटी प्राप्त गरेको खण्डमा चाहिँ राज्यले त्यो कुरामा हामीलाई अलिकति व्यवस्थित तरिकाले गर्न सक्दियो भने हामीले आफ्नो औषधिको गुणस्तर पक्कै पनि राम्रो गर्छौँ। किनभने एलोपेथ र आयुर्वेदमा फरक भनेको जडीबुटी हामीले जुन उत्पादन आउँछ हामीसँग, हामीले जडीबुटी लिने भनेको सप्लायरसँग अथवा जडीबुटी जसले कलेक्सन गरेर राख्छ उसँग लिने हो। हाम्रो सबभन्दा ठुलो च्यालेन्ज हाम्रो औषधि उद्योगहरूको भनेको जडीबुटीको क्वालिटीमै निर्भर छ हाम्रो औषधि पनि। तसर्थ त्यसमा राज्यले अलिकति हामीलाई फेसिलिटेसन गरिदियो भने हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसमा हामीले राज्यसँग थोरै हाम्रो उहाँहरूसँग माग भनौँ, एउटा किसिमको हाम्रो अपेक्षा चाहिँ त्यो किसिमको छ। सरकार आफैले उत्पादनभन्दा त्यो जडीबुटीलाई संरक्षण र त्यसलाई चाहिँ गुणस्तरीय जडीबुटीको स्टोरेजको कन्डिसनलाई मात्रै डेभलप गरिदिँदा पनि हामीले उत्पादनलाई धेरै कुराहरू गर्न सक्छौँ। त्यसबाहेक चाहिँ नि जिएमपीको मैले कुरा गरेँ। हामीसँग एउटा अर्को थप हामीले गर्नै पर्ने कुरा भनेको आयुर्वेदमा चाहिँ जनशक्तिको कुरा पनि प्रब्लम छ। हामीलाई जस्तो एलोपेथमा चाहिँ एलोपेथ फार्मासिस्ट, मोडर्न डोडेजको फार्मासिस्टहरू प्रशस्तै हुनुहुन्छ। आयुर्वेदमा अहिले इन्डियाबाट पढेर आउनु भएको जम्मा 8-10वटा फार्मासिस्ट हुनुहुन्छ। त्यसबाहेक नेपालमा चाहिँ आयुर्वेद फार्मासिस्टको अहिलेसम्म शिक्षा नै छैन, मतलब पढाउने कलेज अथवा त्यो किसिमको मापदण्ड नै छैन। तसर्थ त्यो मापदण्ड चाहिँ तत्काल हुन आवश्यक छ, किन उद्योग अनुसार त्यसलाई चाहिँ डेभलप गर्नको लागि हामीले आयुर्वेद जनशक्ति जुन चाहिँ फार्मासिस्टको जनशक्ति जुन हो त्यो चाहिँ त्यसको शिक्षा दीक्षाको अथवा युनिभर्सिटीबाट त्यसको आवश्यकतालाई मनन गरेर त्यो चिज गर्न एकदमै।